हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू ब्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि सन्चै नै छु। र आज चाहिँ कस्तो भइरहेछ भने नि, मेरो सन्चै भन्दा पनि एकदम बिहान बिहान उठेर टाउको पनि दुखिरहेछ हो, गला पनि कस्तो भइरहेछ। अनि यो साइडको यो के भन्छ, यो नसा पनि के भएको नि, सुत्दाखेरि यस्तो गर्नु पनि भएको छैन, दुखिरहेछ। अहिले चाहिँ आज चाहिँ बिहान बिहान अब हामी किन उठेको भन्दाखेरि अब हामी चाहिँ हस्पिटल जान आँटेको। अनि हस्पिटल चाहिँ अब के काम भन्दाखेरि अब मेरै काम छ हो, अड्किरहेको थियो। डेट त अब अस्तिकै थियो होइन, अब त्यतिखेर म गइनँ, त्यतिखेर पनि बिमारी थिएँ र म गइनँ। अनि आज जानु आँटेको। अब आज हेरौँ डक्टरले के कसो भन्छ है। अब जानु पनि मलाई त यस्तो साह्रो पर्छ नि। अब यहाँको बाटो त तपाईँले देखिहाल्नु भएको छ, यस्तो खत्तम बाटो छ। अब म चाहिँ फेरि मलाई केही अमिलोहरू होइन, या त ज्यादातर म हाजमुला खान्थेँ खालि, त्यसरी खाँदै जाने। आज हिजो फेरि ल्याउनु पनि बिर्सिएछ हो। आया, कस्तो भइरहेछ भने आज त। अनि आज छैन पनि, अब बाटोमा जाँदा के हालत हुन्छ मेरो थाहा छैन। आज बिरे नुन बोकिरहेको छु नभएर, बिरे नुनले अब हेरौँ कतिको के गर्छ। उहाँ धरमपुर भन्ने जग्गासम्म पुग्यो भने त भइहाल्छ, त्यहाँ त त्यहाँ पुग्दा दोकानहरू खोलेको हुन्छ, त्यहाँ पाइहाल्छ। यहाँ त अब अहिले बिहान बिहान कोही उठेको पनि हुँदैन हो। यहाँ आफू बिहान बिहान उठेर आज निन्द्रा नपुगेर त्यो माथि राति नानी फेरि घरि यता कुद्छे घरि उता कुद्छे, त्यो उसलाई पनि गर्मी भएर फ्यान अन गर्दा आरामले सुत्छ होइन। अब फ्यान अन गर्दाखेरि चिसो लाग्छ नि त, अनि सर्दी लाग्छ भनेर म चाहिँ बन्द गरिदिन्छु। फेरि एकछिनमा उठेर फेरि यता कुद्छे उता कुद्छे, त्यही माथि त्यस्तो भएको राति यता उता नानीले गर्दा अहिले फेरि बिहान बिहान उठ्नु परेको। अब फेरि ट्राभल गर्दाखेरि फेरि आफ्नो हालत त्यस्तै हुने हो। र त साथीहरू, अब गाडी आइपुग्यो अरे, हामी चाहिँ अब निस्केको। म चाहिँ तपाईँलाई जाँदा बाटोमा अब कस्तो के
कहाँ जानुभएको?
एक दिनको लागि छुट्टीको लिभ सर्टिफिकेट भएर आएर होइन।
कहाँ जानुभएको? बाबासँग बचेला हस्पिटल भन्नु न।
सॉरी, सीएमए बोले जनरल और एक जनरल विनीत गौड़ा है, ये जो डिफेंस प्रोक्योरमेंट है ना, ऑलमोस्ट 1000 करोड़ 5 करोड़ उसमें DGDCD जहाज नया गवर्नमेंट जनरल विनीत गौड़ा हमारे कोर्स में दो लेफ्टिनेंट
खै 1 2 3। हेलो। हेलो। यस्तो गर्मी छ नि साथीहरू, यहाँ त नभन्नु, यति साह्रो भिड छ, यति साह्रो भिड पनि छ हो। मेरो टर्न आउने रहेछ 12 बजीको बाद, त्यही भएर मैले के निर्णय गरेँ, भित्र किन बसिराख्नु नि, त्यही भएर म चाहिँ बाहिर बस्छु भनेर निस्केँ। किनभने यता बाबाको पनि देखाउँदैछ, बाबाको पनि त्यस्तै लाइन छ, बाबाको पनि बसिरहेछ हो। अनि म चाहिँ जाँदैछु उतै बाबापट्टि नै, मेरो हस्बेन्डले चाहिँ नानी। के गर्नुभएको यस्तो नानु? ब्याग किन त्यसो गर्नुभएको? त्यसो गर्नुहुन्छ? हामी आमा छोरीको हालत खराब भइरहेछ होइन नि। आज मेरो नानी बिचरा दुध मात्रै पिइरहेछ, खाना पनि छैन। सुतेर उठ्नु भर्खर हो। मेरो पनि बल्ल डक्टर भेट्यो हो, अनि बातसात पनि भयो। अब फेरि आउनुपर्छ, डेट दिएको छ। अब एकछिन बस्ने हो, बाबाको भएको छैन, भर्खर 7 नम्बर हुँदैछ, 12मा यो बाबाको कति 22 नम्बर छ हो। मार्केट पनि एकछिन जानु भनेको यस्तो गर्मी छ, ओ बाबा, तपाईँले सुन्नुहुँदैछ होला, यस्तो फ्यानको आवाज आइरहेको छ। हजुर हजुर हजुर। अब मेरो नानीको कागज भेट्यो, च्यात्नु दिएर लाउँछु होला। नानी के खानुभएको? Ice cream? Ice cream. मेरो छोरीको गति यस्तो भएको छ, गर्मी भयो नि त नि नानी, त्यही भएर आज मैले आइसक्रिम खाइदिएको भन्नु न, खाइदिनु।
भेटेन जिब्रोले, भेटेन जिब्रोले।
साथी हो, 3 बजिसक्यो, अहिले पनि हस्पिटलमै छौँ नि नानु। मेरो नानीले आइसक्रिम खाँदैछ, गर्मी भएर पछाडि पनि बाँधिदिएको टुप्पी नानीको। मान्छे नै खाली भइसक्यो।
त्यस्तो साह्रो मान्छे। मेरो छोरी यहाँ झुन्डिरहेछ है। कतिवटा प्यान्ट चेन्ज गरिसक्यो, भेषको गति छैन, आमाको पनि गति छैन। मर्ने भइसक्यो भोकले अरूभन्दा पनि। हेर्नुहोस् त्यहाँ छोरी यहाँ झुन्डेको यहाँ है। यस्तो छ मेरो हालत। गाह्रो छ साथीहरू, गाह्रो छ। नानी गाह्रो टुप्पी होइन।